हेलो नमस्ते छ्याजलो एभ्रिवान, फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म के अरे तालबेसी सहर माथि रूपकोट रिसोर्टको आरामा त्यो रुखको ठुटोबाट पानी निस्केको ठाउँमा जाँदैछु। आमा बाबा चाहिँ अस्ति नै गएर आउनुभयो अनि मलाई पनि बाबासँग गएर आऊ गएर आऊ भन्नुभएको भइ गर्नुभएको थियो आमाले। अनि बल्ल आज जुर्यो जानको लागि। अनि के अरे मेरो यो गोप्रोबाट गोप्रो आएको थियो नि त मलाई, अनि गोप्रोबाट मैले अहिलेसम्म भिडियो बनाएको छैन। मेरो बाबुले जोडेर यताउता सबै ट्याकटुक मिलाइदिएको छ। अब आज चाहिँ म गोप्रोबाट मेरो भिडियो स्टार्ट गर्दैछु। अब कस्तो आउँछ के हुन्छ थाहा छैन। मैले चलाउन पनि जान्छु कि जान्दिनँ, अब चलाइराखेपछि जान्छु होला भन्ने आशा छ। अनि आज चाहिँ म गोप्रोबाट मेरो भ्लग स्टार्ट गरेछु साथीहरू। फेरि पनि मेरो बाजु बजे हाजी काकाहरू सबैलाई धेरै धेरै धन्यवाद मलाई गोप्रो दिलाइदिनु भएकोमा। अनि त्यही हो साथीहरू, आज चाहिँ बाउछोरी उहाँ तालबेसी सहर गएर हजुरहरूलाई पनि दर्शन गराउँछौँ अनि हामी पनि दर्शन गर्छौँ। अब हामी यहीँ नजिकै हो नि त, हामी यहाँबाट त धेरै टाढा छैन, यहीँ भएर पनि अहिलेसम्म गएको छैन। आज चाहिँ जान्छु भनेर रेडी भएको छौँ हामी बाउछोरी। ल अब जान्छु है साथीहरू, ल let's see. ल बाई बाई आमा होइन बाबु, ए नङ्गै छ कोही कोहीको छोराछोरी। ल हिँड्नुहोस्। ल मेरो बाबा, ल हेलो खोइ।
Hello, hello. I am going to Talbesi. Sutta Shivaji Bhagwana.
ल साथीहरू गोप्रो टल्काइयो हामीले आज हुर्र पुतली। ल शुभयात्रा हामीलाई। ल साथीहरू अहिले चाहिँ हामी यो बगती खोला भन्ने चाहिँ नि यो बाटो चाहिँ हामी तालचोकमा निस्किन्छौँ। यस्तो बगती खोला छ यहाँ। यहाँ चाहिँ नि अब गर्मीमा चाहिँ नि स्विमिङ गर्ने मान्छेहरू कति धेरै हुन्छ कि, कता कता पोखरातिरकोहरू पनि यतै आउनुहुन्छ स्विमिङ गर्न। हेर्नु यहाँ कति राम्रो शीतलो ठाउँ छ कि। आज चाहिँ मौसम शीतलो भएछ, घाम लागेको छैन, पानी पनि पर्न सक्छ, अहिले घाम पनि लाग्न सक्छ। यहाँ अलिक स्लो गर्नु त हेर्नुहोस् त कस्तो राम्रो छ है स्विमिङ गर्ने ठाउँ, नेचुरल स्विमिङ पुल भन्छ यसलाई साथीहरू। अनि अब हामी यहाँ चाहिँ ठाडै उकालो आउँदाखेरि ठाडै ओह्रालो छ, हेर्नु है कस्तो उकालो छ यहाँ, उकालो बाटो छ। ल साथीहरू अहिले चाहिँ हामी तालचोक आइपुग्यो। अब यो यता तालचोकबाट यता जाने होइन बाबा?
यता जाने,
ए तालचोकबाट गइने हुन्छ अरे, यताबाट गइने हुन्छ अरे साथीहरू। अहिले चाहिँ साथीहरू तालचोकबाट गएनौँ हामी, यता रिठा के अरे भनाढिकबाट जान लाग्यौँ। भनाढिक होइन यता, यो के भन्छ अरे बाबा यसलाई? भनाढिकै भन्छ है। यो ग्राउन्ड अनि यो चाहिँ गुम्बा, भनाढिकको गुम्बा हो यो चाहिँ। हामी चाहिँ यताबाट पस्यौँ।
अहिले यहाँ ब्याङ्क पस्ने यहाँ त्यसलाई एटिएममा पस्ने, एटिएममा पस्ने पऱ्यो।
ओम मणिपेमे होम। एटिएम।
अहिले हामीलाई नयाँ एटिएम।
हामी चाहिँ अहिले गुम्बाबाट पस्यौँ साथीहरू। ए साथीहरू पानी पो पर्यो, अब यो त बर्खा हो नि त, कतिखेर पानी पर्छ भन्ने थाहै हुन्न। फेरि बाबाले पनि आज ऱ्याङकोटै नहाली आउनु भएछ कि, आज पानीमा रुझ्ने भयो साथीहरू। रुगा लाउला जस्तो भएछ, घाँटी खसखसा छ। पानी पर्यो असिना झऱ्यो भने जस्तो, असिना त झऱ्यो होइन, पानी चाहिँ पर्यो कि। हामी यो स्कुटर बाइकमा बस्दाखेरि साथीहरू यो चुन्नी चाहिँ एकदम केयरफुल हुनुपर्छ है। चुन्नी चाहिँ नि एकदम राम्रोसँग बेर्नुपर्छ, त्यही भएर मैले घाँटीमै बेरेछु भन्ने। ल जा, पानी ठुलो नपरे हुन्छ।
बाबाले कता हो कता ल्याउनु भयो साथीहरू, मैले त चिन्दा नि चिनेन यस्तो, म त फेरि आएँ नि चिन्दिनँ होला। घुमाएर घुमाएर कताबाट कता निकाल्न दिनुभयो हाम्रो बाले। कति ठुलो हो यो रुखहरू। बाबा यता नि कति ठुलो फाँट रहेछ है बाबा। ए साथीहरू यो फाँट के को रहेछ भनेको त रूपतालको फाँट पो रहेछ। कति राम्रो हो। ए कमलको फुल कति धेरै फुलेको। अब मैले जुम गर्न नजान्ने फेरि यहाँ है, कसरी हो जुम गर्ने I don't know. कति राम्रो आमामाम कमलको फुल त, बाफ्रे बाफ्रे यसरी पो फुल्दो रहेछ। ए यो त सबै यो माटो हालेर बनाउन लाउनु भएको रहेछ। म मोबाइलमा खिच्छु त्यो कमलको फुल। ताल भन्दा नि राम्रो त यहाँ त कमलको फुल रहेछ कि साथी, हेर्नु त कति राम्रो कमलको फुल फुलेको, व्हाइट कलरको। ल यो साथीहरू, ल अब चल्न पर्छ। यता रूपताल रहेछ साथीहरू, यो रूपतालको यो यता चाहिँ नि यो ताल बेसी, अनि र यो देख्नुभएको ठाउँमा हो त्यो चाहिँ मन्दिर चाहिँ नि, यो चाहिँ ताल बेसी छ। यो नि ताल जस्तै रहेछ, खेतै खेत रहेछ, तर यहाँ पानी जम्दो रहेछ कि हेर्नु त।
ओ
कस्तो राम्रो ठाउँ, आउनै पर्ने ठाउँ रहेछ है साथीहरू यहाँ नि। कस्तो वनै वन रहेछ कि। ल त्यहाँ त चौरल त्रिपल होइन चौरल रोड जान दिनु, त्यहाँ गर्नेलाई अगाडि जान दिनुपर्छ। कस्तो ढुङ्गो हेर्नु त यो ताल बेसी सहर आयौँ साथीहरू हामी। यो पनि कति जग्गा होला होइन, यो जग्गा सबै
त्यो मान्छे खाँदैन अहिले, मान्छे नै
हजुर यो सबै जग्गामा केही छैन।
हो, मान्छे
अब खेती गर्न नि पाइएन अब यहाँ।
ऊ त्यो झोपडीहरू हुन्छ नि त्यहाँ, हो त्यो झोपडीहरू होइन।
ए ऊ त्यो झुपडीहरू भएको ठाउँमा हो। ल हामी चाहिँ नि ऊ जाने साथीहरू हो त्यहाँ। यहाँ त कस्तो बेसी जस्तै रहेछ नि त बसेको है। यो यति माथि डाँडामा भए पनि साथीहरू यहाँ बसेको ठाउँ रहेछ कि, कस्तो राम्रो।
हो त्यो अहिले कोही व्यवस्थित बनाउनु लाग्छ क्या।
खोइ ए यहाँ हो, ए त्यहाँ रहेछ साथीहरू। ल ए यहाँ चाहिँ नि अहिले बजारै लागेको रहेछ है बाबा। ए यो ए ऊ त्यहाँ पो हो, केही छैन जस्तो छ है हेर्दा त।
अहिले त त्यहाँ के बनाउनु लाग्छ क्या।
ए ल जानु जानु, तपाईँ यता पार्किङ गर्नु न, म किन्छु नि। ओहो कति राम्रो हो हिमाल, ए हिमाल यो वनपाखा कस्तो राम्रो, वनै वन। कता राख्नु भयो हाम्रो बाउ त। यहाँको कता जानुभयो रहेछ? कतिको टोक्री हो नानी? ए होइन, 200 रुपियाँ होला है। यो नरिवलहरू हो, एउटा दिनु न त, यही टोक्रीसँगै लैजाऊँ। ल ल्याइदिन्छु, ल आउनुहोस्। नरिवल यो सबै यहीँ चढाइदिने हो नानी बहिनी। ल ल अँ यो त लानु परेन त नि, फुल हामीले त्यहाँ ल्याएछौँ।
फुल
नेपाली बाबु बनेर आउनुभएको छ आज बाबु। यो लिएर हिँड्नु, अलि ल्याइदिने हो कि टोक्री
फुल पनि हालौँ है।
हाल्नु त्यही।
जाउँ।
कति रुपियाँ
200 रुपियाँ रे। अब यहाँ बिजनेस गर्ने भएपछि 200 रुपियाँ त भन्नै पर्यो।
यता पनि ल पकाइ।
गीत कस्तो है, अचम्मै त अचम्मै रहेछ यहाँ त, केही छैन, यत्तिकै यो खेत छ, खेतको बिचमा अब यस्तो शक्ति होला होइन, भगवान्को लीला अपरम्पार छ भनेको यही हो।
यो त अहिले त तल तल दबिएको छ।
दबाई नहालेको घरका त बोडी।
ए आमा, यो न्युरो कति मोटो मोटो हो आन्टी।
म त अचार खाने हो।
आमा आमा, कहाँ फलेको न्युरो हो?
यो वनतिरै हो।
ए आमा,
कसरी न्युरोलाई?
यसले 100 रुपियाँ भयो।
यो के हो नि यो? हेरी हामीले घोटेर पोल्थ्यो पहिला पहिला।
यो पाङ्रो एकदम राम्रो हुन्छ नि।
यो त पाङ्रा पाङ्रा
खाने हो त्यो नि, हाम्रो घरमा पनि छ नि त एउटा।
खाने घरमा राखेपछि उहाँको पर्दैन अरे क्या।
छ छ घरमा छ।
ए
यो के हो त नि?
बोडी लैआउनु।
त्यो त
यो गाई खुरे
क्यारी त्यसलाई।
यो सुगर पनि हुन्छ तपाईँलाई, ढाड दुखेको पनि।
यो चाहिँ हाम्रो गाउँमा नि पाउने न्युरो रहेछ,
कहाँ पऱ्यो घर?
ल ल।
पर्वत। अचम्मै हो बाबा। ए यता त सबै न्युरो बेच्न बस्नु हुँदो रहेछ नि।
यहाँ त पहिला पुरै माटो थियो, पुरै बगाएको थियो।
ए पहिला त यहाँ चाहिँ अहिले यो माटोहरू हाल्यो होला है, यो रोड बनायो। ल धन्यवाद छ हजुरलाई।
बहिनीको लाइभ चल्दै रहेछ। हजुर कहाँबाट आउनुभयो?
मेरो
नमस्ते। नमस्ते।
नमस्ते नमस्ते, रिठे पानीबाट दाइ।
कहाँबाट आउनुभयो? रिठे पानी?
हजुर।
ए हामी लामाचौरबाट।
ए लामाचौरबाट आउनुभएको, बस लिएर आउनुभएको?
हजुर।
ए
अनि यो हजुरलाई कस्तो फिल भइराखेको छ त?
म त फर्स्ट टाइम आएको हो, बाबाहरू आउनुभएको थियो अस्ति नै, अनि म पनि कस्तो रहेछ त भनेर हेर्न आएको त अचम्मै रहेछ।
ल दाइ नमस्कार।
नमस्ते नमस्ते भाइ, ल ल ल आराम आराम।
ल आराम हुन्छ दाइ। हाम्रो पुरानो गाउँ कहाँ पर्यो?
हामी पर्वते हो।
पर्वत। ए ल म कास्की।
ए ल नमस्ते बाबा।
अहिले त अलिक डाउन भयो पहिला त यहाँ।
ल ओम नमः शिवाय। ए डाउन होइन यो यस्तो यो चाहिँ अब त्यो पानीले उनी भएको भएर।
जय। ए जलेश्वर भन्न नआएको कि अघि नैबाट, खास गरी जलेश्वर महादेव रहेछ भने।
पहिला त अलि उच्च जस्तो लाग्यो।
जलसिद्ध
ए श्री जलसिद्ध महादेव मन्दिर रहेछ।
माथि माथि भयो जस्तो लाग्थ्यो पहिला त।
जय महादेव। जय महादेव।
यसलाई त सारिदिएको ठुटोलाई हो र बाबा? तपाईँहरू आउँदै यहाँ थिएन, यहीँ थिएन र?
यो बुबु त उच्च जस्तो लाग्थ्यो किन?
यहाँ यस्तो खै के हो? ल
मन्टु त बाल्ने पनि उहाँ छेउमा राखिदिन्छ।
ल हजुरको आँगनमा हामीले पनि टेक्न पायो है, जय हो। एकचोटि घुमेर आऊँ है बाबा।
यहाँ त नबस्ने हो।
यता त पानी पानी नै रहेछ।
शान्त
ल भगवान्, मेरो युट्युब फ्यामिलीलाई पनि रक्षा गरिदिनुहोस्।
हो। ए हामीले बोतल ल्याउन भनेको बस्छ है।
ए बोतल ल्याए त पानी लान मिल्दो रहेछ नि त है बाबा। एउटा मिनी वाटर किन्नु नि हुन्छ। ल हिँड्नुहोस् हिँड्नुहोस् न बाबा। ए धुनु भएको यहाँ, म पनि यहाँ
हुन्छ घुम्नलाई।
खाइदिउँ। चोखो चोखो। आमा यहाँ त यस्तो ताल, यहाँ हामी त यसो छुप्लुक छुप्लुक हिँड्नु पर्ने रहेछ। ए
प्लास्टिक थिएन, पूजा गर्ने होइन
एक राउन्ड लगाएर आमा अनि त पूजा गरौँ है बाबा। ए यहाँ घन्टीहरू पनि झुन्डाउँदो रहेछ नि है। अझै यो भर्खरै स्टार्टिङ हो नि त, बनिसकेको छैन। ए यसरी पो निस्किरहेछ ठुटोबाट पानी। के को रुखको ठुटो रहेछ बाबा यो?
यो देख्दाखेरि भगवान् छैन जस्तो लाग्छ हजुरहरूलाई? भगवान् भएर चाहिँ यस्तो चिजहरू भयो होला है। ल कति धेरै आउनुभएको छ, कोही बसमा, कोही स्कुटर, कोही बाइकमा। अब हामी पूजा गर्छौँ है साथीहरू। म पूजा गर्छु।
अझै पर्यटकीय अवस्थामा अझै रूपा गाउँपालिका कार्यपालिकाले
हामीलाई त धुपबत्ती नदिएछ, यस्तो पो दिएछ।
त्यो नि हुन्छ। हो त्यहाँ जानु।
यो बरु टाढाबाट
के नानी यो किन आफै अफ हो कि
यहाँ यस्तो गर्नु त हुन्छ।
ए ल ल।
Thank you.
हो त झरायो झन्डै यहाँ यहाँ झन्डै यहाँ ताल बेसी रूपा तालमा ल हेर्नु। उता पछाडि छ है, पूजा ठाउँ
के
पूजा गर्ने ठाउँ
यो खास गरी हामीले लगाए नि हुन्छ अरे के, यो चढाउनु पऱ्यो, एउटा टिका लगाउनु पऱ्यो। औ त जाने
उता
यो नरिवल फुटाल्ने कता हो?
नानी छोराममा त्यही नरिवल फुटाल्ने। ए
हामी त बोतल त ल्याएन नि त, उहीँ राखेर हामी अहिले हामीलाई।
ए नानी यो यताबाट जानु पऱ्यो।
जल लाग्ने भनेर ल्याएको त बोतल।
को मान्छे
जय हो। जल ए यहाँ पूजा गर्न नि।
गर्नुहुन्छ गर्नु।
ल ल ल।
अघि हातले नै गयो यो।
कता फुटाल्ने त नरिवल?
यहीँ फुटालिदिउँ है। यसो गर्दा म ढ्याङमा फुटाल्छु। एक एकमा फुटाउनु पर्यो।
के लेखेको राम्रो लेखेको के लेखेको?
त्यसमा फुटालिदिन्छु है।
अँ
फुट्छ कि फुट्दैन है त। हेरेर घर फुट्यो भनेर।
ए ल ल ल ल ल है नरिवल फुटाल्न।
ल है,
वा ल जय हो कैलाशपति, जय हो जलेश्वर महादेव।
यो यहाँ चढाइदिनु।
ल जय हो। ल
त्यो मानव हामीले लाउने हो टिका।
भिडियो
ए ल लगाउनु बाबा।
मैले लगाइदिउँ, मैले लगाइदिउँ।
हजुर लगाइदियो हुन्छ नि होइन?
हुन्छ हुन्छ, लगाइने यो मन्दिरको टिका त हो है।
जग्गामा अद्भुत शक्ति देवीको जल्पादेवी देवीको शक्तिले
टोपी अलिकति माथि यहाँ लगाइदिउँ।
ल ल ल ल
जग्गाको खण्डीकरण गर्ने क्रममा अद्भुत शक्ति
यो त अलिक डाउन भयो जस्तो लाग्थ्यो पहिला त।
यो त होइन मामा, यो पुरेको हामीले अहिले यो साउनमा तपाईँको यो अब बर्खा लगाइसक्यो त पानी बढेछ नि त, हो त्यो भएर केही नभए पनि सहज यहाँसम्म आएर भने पनि यसो दर्शन गर्ने
न बाबा
उत्पन्न भएकोमा
बाटो बनाइदिएको कि त्यो भए पनि धेरै सहज
ए अच्छा अच्छा
अति नै सुधार
भयो। मलाई फेरि
ल
रूपा गाउँपालिका कार्यपालिकाको ध्यान आकर्षण गर्दै यसलाई अझै अद्भुत गर्न सक्ने यो शक्तिलाई हाम्रो माझ अझै सबल र सुदृढीकरण गर्न सकेमा यहाँको रोजगार, शिक्षा,
कहाँबाट आउनुभयो?
हामी पोखराबाट।
स्वास्थ्य र सम्पूर्णमा विकास हुने ध्येयका साथ जुन आज मलाई
ए
ए यो अङ्कलले त
पनि यस क्षेत्रको अवलोकन गर्ने अवसर मिल्यो।
होला नि त्यति त।
यो घरमा लाने।
ल अहिले हामीले पूजा पनि गरिसक्यौँ साथीहरू। जलेश्वर महादेवमा हामी दुईचोटि घुम्यौँ, अब तिनचोटि पुऱ्याएर जानु पर्यो। किन सानो नुहाएको? सँगै नुहाइदिएको? त्यो नानी त नुहायो झलझल। हिँड्नु न भयो।
केही छैन त्यो दिन त तपाईँको।
ल 3 राउन्ड पुऱ्यायौँ हामीले साथीहरू।
पहिले त्यो पानी यहाँ हातले भेट्ने है।
ए अँ हातले होइन, हो हातले भेटेको पनि देखाउँथ्यो नि। ल ल रक्षा गरिदिनु मेरो साथीहरू सबैजनाको, युट्युब फ्यामिलीको पनि, मेरो घर परिवारको सबैको रक्षा गरिदिनु होला जलेश्वर महादेव। भयो ल अब जाने।
त्यो यसमा त्यो खुर्न खुल्न
ल तै ल भयो हजुर, जलेश्वर महादेवको दर्शन गरेर हिँडियो। आज यो सेकेन्ड बार हो, अब फेरि अर्कोचोटि मौका परेछ भने फेरि आउँला। ल धन्यवाद छ।
फेरि आउनेछौँ है।
आज छोरीले लिएर आएको जलेश्वर महादेवको दर्शन गर्न। पहिला मम्मीले लिएर आयो, अब छोरीले, अब कान्छी छोरीको पालो नै आउँदैछ एक दिन।
कान्छी छोरीलाई हो क्या?
ल
ल ल ल आउनु न त।
ल।
ल साथीहरू अब दर्शन गर्ने यही हो, जति गरे पनि।
त्यही हो है। अब मेन भनेको पूजा गर्ने हो। अब पूजा पनि त्यस्तो विधिपूर्वक गर्न जान्दैन साथीहरू, यसो त्यही धुप बाल्ने भइहाल्यो। ल साथीहरू, हाम्रो पूजा पनि सकियो। त्यहाँ जलेश्वर महादेव। ल अब हामी घर फर्किन लाग्यौँ। कति धेरै गाडीहरू आएको छ, अझै कति धेरै आउँदैछ है दर्शन गर्नको लागि। कता कताबाट बसहरू, ठुल्ठुलो बसहरू पनि लिएर आउनुभएको छ। उता छ बसहरू चाहिँ। हामी चाहिँ अब फर्कियो। ल साथीहरू, रूपतालको view point, wow, what a nice place, कति राम्रो है हरियाली। ल साथीहरू, फेरि आफ्नै घर आइपुगियो। पूजासुजा गरेर घर आयौँ भर्खरै। अब बस्छौँ आनन्दले। पानी पनि नखाइ गएको बिहान, अब पानी सानी खानु पऱ्यो। वहीँ खाजा खाऊँ भनेको अलि राम्रो लागेन, त्यही भएर खाएन म। अब घर आएर खान्छ पानी चाहिँ। बाबा त चिया चाहिँ खानुभएको थियो, म त केही नखाइ गएको आज। ल अहिले चाहिँ मेरो छोरी पनि आएको छ। आज छुट्टीको दिनमा मेरो छोरी मामा घर आएको छ, त्यही भएर मासु पकाउँदैछ समेत दादाले उता बहिनी आउने उपलक्ष्यमा मासु पकाएको। नबजा न एकछिन, हेलो त गर, नमस्ते गर।
नमस्ते। अब मैले केही देखेकै छैन।
तँलाई देखेको छैन त्यहाँ?
देखेको देखेँ।
अनि देखेकै छैन भन्छ नक्कली। हामीले खाना खाइसक्यो, बाबाले खाँदै
नानी तेरो फोन
फोन।
हुनुहुन्छ। ल
Bye bye guys.
तेरो हेर कपाल, यसको कपाल
पाहुना आयो, कति बजी आउने पाहुना? कति बजी आउने रे?
रुपुन्जल हो मेरो छोरी त, रुपुन्जल।
खै थाहा
ए म गु हाँक्दा कसरी हाँक्छ गु?
होइन, यो यसको भएको के
अनि गु हाँक्दा के कसरी हाँक्ने हो त नि?
के कसरी हान्ने हो?
गु हाँक्दा
कसरी हान्छ, कसरी हाल्छ?
सबै देखाउने होइन,
ओके,
कपाल देखाइदिए त्यसको पछाडि फर्केर
देखिसकेँ है।
देखिसक्यो गाई।
पछाडि फर्की त कपाल देखाउनु। आमामामामा, ए यो के हो यस्तो? ए अलि उता जा त नानी, अलि उता जा त।
टिआरपी हो कि
मेरो यस्तै थियो है पहिला साथीहरू भनेर बताउनुहुन्छ, यस्तै थियो होला मेरो।
भैँसीलाई हाल्ने कपाल भैँसीलाई
अनि मेरो छोरी मेरो गोता गएछ कि म आमाको गोता गर्थेँ साथीहरू, मेरो छोरी चाहिँ मेरो गोता गर्छ।
त्यसरी हेर्नु त्यहाँ कति माथि
तर आयो घुम्दै त के त्यो
बाइक स्टाइल यस्तो हो के, कता घुम्छ नि के हान्ने हो र?
के
त्यो डोरी हेर, डोरी
कुछ भी।
यहाँ राम्रो राम्रो रहेछ त।
Welcome to my YouTube channel.
अहिले मैले मेरो छोरीलाई चटपट लिएर आइदिएछु। अब यो चटपट लभरले चटपट खान्छ। लेमन यहाँ फेन्टा पनि ल्याइदिएछु लेमनमा।
तेरो आमाको पाहुना आयो रे,
मलाई थाहा छैन के।
लाइभ हाल्यो,
I don't know होइन कस्तो छ चटपट,
लाइभ हालेको छैन त त्यहाँनिर।
राम्रो।
म पनि ट्राई गर्नु पऱ्यो। म चटपटे लभर होइन साथीहरू, त्यही पनि समटाइम्स।
ले त उ त्यो टिभी ट्याक्क गरेर राखेको नानी, टिभी ट्याक्क गरेर
कस्तो घाम चर्केछ बाहिर। आज त अन्डा पकाउनु पर्छ क्या बाहिर घाममा।
पकाएर देखाउनु त।
सेलरोटी नै हालेछ कसले हो?
ल्याउनु त खान्न सोध्ने ले त भाँडा खाम एक गाँस चटपट। फेरि मम्मीको लाइभ हेर्नु पऱ्यो
ल
ए नाचेर धुमपतल रहेछ है, यसो बज्या खै के उखि गरेर गराएछ। ए तेरो
ए नानी मायाको कपाल यति लामो, मलाई एक दिन कोर्दा पसिना आएको थियो र मम्मीलाई कस्तो भयो होला बिचरा। हे त भैँलाई सोध्छ तेरो कपाल त नानी। बाबा नि छोरी बाटी चट्ट कपाल नानी ओठामा। ए आमा केटी,
यो एउटा कुखुरा स्वास्थ्य त्यो भालेसित स्वास्थ्य निक्लिहाल्छ,
अँ कति छिटो निस्किजान्छ है।
निक्लिहाल्छ, गइहाल्छ बाहिर।
ल ल यसको यो रुपुन्जल हो, रुपिन्जल। यसको कपाल यसरी लामो छ साथीहरू। यसको मैले अस्ति नै, मैले लास्ट टाइम मैले काट्ने भएर काटेको छैन है नानी तेरो कपाल।
अँ, काटेको नि।
त्यसपछि कहिले काटेर?
काटेको
त्यसपछि काटेको छैनस्।
काट्यो कि
बाबा यसको कपाल चाहिँ हो कि यसको खाएको कपाललाई नि लाछ, जिउलाई नि लाखा।
के हो गाइसहरू, यस्तो अनप्रेडिक्टेबलमा गरिदियो। आयो त।
यो त बाटेको खिच्न।
होइन, बाटेको होइन कि।
भो अलिअलि बाट्नुपर्छ, लट्ट परेर फेरि त्यो राम्ररी कोर्नै सक्दैन। बल्ल बल्ल लट्ट अलिअलि लुज गरिदिन्छु के।
टाउको दुख्छ कि बाट्यो भने? स्कुल जाने मान्छे बाट्यो भने टाउको दुख्छ कि के गर्नु?
उता उता जा त, लुज लुज गरिदिन्छु कि त्यो लट्ट फुटाल्नै सकिनँ। यहाँ बल्ल बल्ल लट्ट फुटाल्ने चाहिँ तेरो आमालाई भोलि कति गाह्रो हुन्छ।
अनि जसरी म यो खोल्ने हो क्या ट्युसन जाने बेलामा खोलेर जाने हो जसरी।
जे भयो नि भर्छ
म कपाल नखोलेर सुतेँ भने टाउको दुख्छ कि के?
होइन, त्यही भएर लुज गरिदिन्छु भनेको के।
रिस उठ्यो, रिस उठ्यो, नमान्नु
अनि लु तर के गर्ने मैले लट्ट मात्रै फुटाल्ने।
भयो के
तेरो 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 हेर त यत्रो कपडा भोलि तेरो नि भोलि नि यत्रो यत्रो झर्छ तेरो भोलि नि।
यो नि हान्ने के हुनु छैन।
त्यस्तो त्यो के अरे
बाई बाई गाइस, यस्तो भइरहेको छ फ्यामिलीमा होइन, भ्लगर होस् कि स्लगर होस् सब यस्तै हो।
के भनिस् के भनिस् के भनिस्? भलाएको कि सब
ल सबैजना म अब जान्छु, घर जान्छु, बाई बाई।
गोप्रो खिच्न आपालाई देखाइदिए।
आपालाई पनि देखाइन।
आपा यहाँ छ, आपा welcome to the
ल आपालाई welcome भन।
गोप्रोमा भन्न,
vlog. आमा छ यहाँ, यहाँ युट्युबर छ अनि म छु
यहाँ छ पसिने प्रसाद।
युट्युबरको छोरी भन्न।
युट्युबरको छोरी। अनि हामी अब जान लागेको।
तैँले
बाई
फर्सी लिएर हिँड है।
ल फर्सी करेला होइन मा।
ल
ल बाई बाई सानो।
राम्रोसँग पराले कपाल त अगाडि गर त्यो स्कुलको।
ल अहिले मेरो छोरी 10 क्लासमा हो।
के जाने हो सानो?
हजुर जान्न मा, जान्न बोबो, राम्रोसँग पढ्ने है।
जाने गएर
ल दाइले जस्तै राम्रोसँग दिने। अब नम्बर दाइको कस्तो आउने थाहा छैन। मेरो छोरी झन् राम्रो छ पढाइमा, राम्रो नम्बर ल्याएर पास गर्छ।
तिमीहरूले भोलि होइन नम्बर कम्ती ल्यायो भने त त्यहाँ भन्दो म त यो मोरल नआउनुहुन्छ क्या।
सुनिस् नानी, बाजेको ठुलो सपना हो।
अर्कोसँग मागेर पनि नम्बर धेरै ल्याउने हो।
चोरेर पनि
किन चोरिएर सबले मेरो चोर्छ नि, कोही जान्ने परे त
तर चोर्ने भन्ने गर्नु त हुन्न है।
चोर्नुहुन्न गाइस।
मेरो छोरी आफै ट्यालेन्ट छ है, मेरो छोरीले त ल्याउँछ कि सक्छ।
ओके
कपाल अगाडि गरेर बस है, कसरी बेरिएला।
ल बाई बाई, ल बाई बाई मामा,
bye bye.
ल बाई।
बाई बाई। ल साथीहरू, अहिले मेरो छोरी पनि घर गयो। बिहान मन्दिरबाट आएँ म। अब बाबा र म माथि मकै पाकेको छ, त्यहाँ मकै भाँच्न जान्छौँ। ल आजको भिडियो यही थियो। कस्तो लाग्यो हजुरहरूलाई मेरो गोप्रोबाट खिचेको भिडियो? अब त्यो गोप्रोबाट खिचेको भिडियोलाई मोबाइलमा हालेर एडिट गरेर अनि हाल्ने हो। मेरो छोराले यो यति काम चाहिँ गरिदिएको छ। मेरो छोरालाई पनि धन्यवाद। ल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। ल अब कस्तो आउँछ भिडियो मलाई पनि थाहा छैन। ल त साथीहरू आजलाई बाई बाई, फेरि भेटौँला।